नेपाल स्टक एक्सचेन्जमा इतिहासमै सबैभन्दा ठूलो कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जमा बिहिबार अहिलेसम्मकै सबैभन्दा धेरै 1 अर्ब 89 करोड 94 लाख 20 हजार रुपैयाँको कारोबार भएको हो। बीमा समूहमा मात्र 1 अर्ब 8 करोड 17 लाख 40 हजार रुपैयाँको कारोबार भएका कारण कारोबार रकम ठूलो भएको हो। नेपाल लाइफ इन्सुरेन्सको मात्र 24 करोड 8 लाख 50 हजार रुपैयाँको कारोबार भएको छ। नेपाल लाइफले 2951 रुपैयाँ अङ्कित 30,96,429 किता एफपिओ जारी गर्ने भएका कारण उसको सेयर मूल्य 10 प्रतिशतले बढेर 24 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको हो। नेसनल लाइफको 11 करोड, प्रभुको 7 करोड, लुम्बिनी जेनरल लाइफ इन्सुरेन्सको 6-6 करोड तथा प्रिमियर, गुराँस लाइफ र प्रुडेन्सियल इन्सुरेन्सको 5-5 करोड रुपैयाँ भन्दा बढीको सेयर किनबेच भएको छ। बीमा समूहमा 1 अर्ब रुपैयाँ भन्दा बढीको सेयर किनबेच भएको पहिलो पटक हो। बीमा समूहले बिहिबार कारोबार रकमका साथै परिसूचक वृद्धिमा पनि रेकर्ड कायम गरेको छ। बीमा समूहको परिसूचक बिहिबार 595.43 अङ्कले बढेर 8654.32 अङ्कमा पुगेको छ। बीमा समूहको परिसूचक उल्लेखनीय रूपमा बढेका कारण समग्रमा नेप्से परिसूचक 19.90 अङ्कले बढेर 1566.70 अङ्कमा पुगेको छ। नेप्से परिसूचक अहिलेसम्मकै सबैभन्दा धेरै हो। परिसूचक बढेको दिन ब्याङ्किङ र होटल समूहको परिसूचकमा भने गिरावट आएको छ। ब्याङ्किङ समूहको परिसूचक 1.04 तथा होटल समूहको परिसूचक 6.48 अङ्कले घटेको छ। ब्याङ्किङ समूहमा बिहिबार 52 करोड 50 लाख 51 हजार रुपैयाँको कारोबार भएकामा नेपाल बङ्गलादेश ब्याङ्कको मात्र 19 करोड 56 लाख 91 हजार रुपैयाँको सेयर किनबेच भएको छ।